नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नागरिक अधिकार कर्मी चरण प्रसाईसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नागरिक अधिकार कर्मी प्रसाईलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 904 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। मुलुक सङ्कटतर्फ धकेलिने अवस्थामा त्यसको सशक्त खबरदारीको मोर्चामा रहँदै आएको नागरिक समाज प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कदमपछि पनि आफ्नो जिम्मेवारीमा फर्किएको छ। विधिको शासनलाई टोकरीमा फालेर निरङ्कुशता हाबी हुँदै गएपछि नागरिक समाजले सडकबाटै त्यसको खबरदारी जारी राखेको हो। तर मुलुकको परिस्थिति जसरी विकसित भइरहेको छ त्यसमा नागरिक समाज र अधिकारकर्मीहरूको दबाव नपुगेको विश्लेषण पनि पछिल्लो समय हुन थालेको छ। मुलुकको पछिल्लो अवस्थामा अधिकारकर्मीहरूको भूमिका तथा संविधानको रक्षाका लागि नागरिक समाजले खेल्ने भूमिकाको विषय पनि जोडेर आज हामी नागरिक अधिकारकर्मी चरण प्रसाईसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि अधिकारकर्मी प्रसाई यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चरणज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ प्रकाशजी।
मुलुक फेरि सङ्कटपूर्ण अवस्थामा धकेलिएको छ। नागरिक समाजको भूमिका अब कस्तो हुन्छ अथवा कसरी नागरिक समाजले भूमिका खेल्छ?
तपाईँले सही विश्लेषण गर्नुभएको छ। अहिले मुलुक स्वस्थ छैन। अहिले लोकतन्त्र पनि धरापमा पर्ने अवस्था आएको छ। यो धरापमा पर्ने अवस्था आउनुको कारण चाहिँ मुख्यतया हाम्रा नेताहरू अथवा नेतृत्व तहमा रहेका व्यक्तिहरूको चाहिँ एउटा लोकतान्त्रिक आचरण नभएको कारणबाट आज यो परिस्थिति आएको छ। र यस समयमा हामी जो चाहिँ यो लोकतन्त्रको लागि योगदान गर्यौँ, हिजो जुन व्यवस्था ल्याउनको निम्ति हामी सबै दृढ भएर अगाडि बढ्यौँ, फेरि अर्को एउटा खबरदारी गर्नुपर्ने अवस्था चाहिँ अवश्य आएको छ प्रकाशजी।
जसरी यो सीमित स्वार्थका लागि जननिर्वाचित प्रतिनिधि सभा विघटन गरेर सरकार अघि बढेको छ, त्यसका विरुद्ध अब तपाईँहरूको लडाईँ कस्तो रहन्छ अथवा नागरिक समाज कसरी प्रस्तुत हुन्छ अबका दिनमा?
हामीले गर्नुपर्ने हाम्रो भूमिका के हो भने यो वास्तविकता के हो भन्ने कुरा त आम जनता अथवा आम नागरिक समक्ष चाहिँ हामीले आफ्नो कुराहरू पुर्याउनुपर्छ। जस्तै यो कदम के हो भन्नु छ भने यो जुन अहिले सरकारले चालेको जुन यो संविधान यो प्रतिनिधि सभा विघटनको जुन कुरा हो यो असंवैधानिक छ भन्ने कुराहरू यो जग जाहेरै भइसकेको छ। यो असंवैधानिक त छ र यो अलोकतान्त्रिक पनि छ। अलोकतान्त्रिक यस अर्थमा छ कि लोकतन्त्र भनेको एउटा प्रक्रिया पनि हो। एउटा प्रक्रियामा नगइकन एउटा विधिको शासनको जुन हामी परिकल्पना गरेका छौँ र यो संविधानको यो पालना गर्ने जुन दायित्व जुन एउटा सरकारले अथवा सम्बन्धित निकायहरूले जुन एउटा त्यसको दायित्व लिएको छन् त्यसलाई पुरा नगरिकन त्यसको विधि र प्रक्रियामै अगाडि नबढिकन जसरी यो प्रतिनिधि सभा विघटन भयो त्यो चाहिँ एउटा लोकतन्त्रप्रतिको एउटा प्रहार हो भन्ने कुराहरू पनि छ भने अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले यो हाम्रो यो संविधान चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो संसदीय प्रणाली अन्तर्गत पनि यो संविधान छैन। यो तपाईँको राष्ट्रपति शासन प्रणाली अन्तर्गतको पनि छैन। यो संविधान चाहिँ एउटा सम्झौताको डकुमेन्टको रूपमा चाहिँ यो संविधान जारी भएको छ। यो सम्झौताको डकुमेन्टको रूपमा जारी भएको यो सिद्धान्तलाई पछाडि पारेर जारी भएको संविधान भएको कारणले गर्दाखेरि पनि आज मुलुकले यो सङ्कट चाहिँ सामना गर्नु परेको भन्ने कुराहरू पनि वास्तवमा हामीले यो कुरा पनि पुर्याउनु पर्छ जस्तो लाग्छ।
अब यो जनताको आवाज बोल्ने शक्तिहरू पनि कमजोर हुँदै गएको अवस्थामा आगामी परिदृश्य कस्तो देख्नुहुन्छ तपाईँ? किनभने जसले अथवा कानुनविदहरूले पनि यो असंवैधानिक कदम भनेर भनिरहेको अवस्था छ अथवा अलोकतान्त्रिक कदममा चाहिँ सरकार त्यो बाटोमा हिँडो भनेर भनिरहेको छ, तर सरकार अथवा सरकारको नेतृत्व गर्ने मान्छे त्यसलाई पनि मान्न तयार छैन। आफ्ना कुराहरूलाई चाहिँ अलिकति पेलेरै अगाडि बढ्ने नियतका साथ अगाडि बढेको देखिन्छ। अबको परिदृश्य चाहिँ तपाईँले कस्तो अनुमान गर्नुभएको छ?
मैले अब आउने परिदृश्य तपाईँले जुन भन्नुभएको छ यसमा चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने जुन एमाले र माओवादीको एकीकरण भयो त्यो समयमा उहाँहरूले चमत्कार गरे भनेर भन्नुभयो होइन। हाम्रो नेताहरू चमत्कारी हुनुहुन्छ, रातारात उहाँहरूले चमत्कारी काम गर्नुहुन्छ भनेर उहाँहरूले त्यो कुरा चाहिँ उद्घोष गर्नुभयो। बडो तामझामका साथ उहाँहरूले एकीकरणको घोषणा गर्नुभयो अथवा त्यो चुनावको तालमेल गर्ने, त्यसपछि दुई दल बिचमा एकीकरण गरेर अगाडि बढ्ने घोषणाहरू गर्नुभयो। र भित्री भित्री एउटा गाइगुई के थियो भन्नुहुन्छ भने उहाँहरू के आफै मिलेको हो त भन्ने कुराहरू पनि थियो। तर उहाँहरूले शङ्काको सुविधा चाहिँ अवश्य पनि पाउनुभएको थियो। हुनसक्छ उहाँहरूले आफ्नै बलबुतामा चाहिँ यो एकीकरण गर्नुभएको होला भन्ने पनि थियो। तर पछिल्लो समयमा आएर जुन चिनी उच्च स्तरीय जुन एउटा तहका जुन नेतृत्व वर्गहरू आएर उहाँहरूलाई मिलाउने जुन प्रयत्न गर्नुभयो त्यसबाट त के कुरा एउटा वास्तविकता के छताछुल्लो भयो भन्नुहुन्छ भने उहाँहरू आफ्नो बलबुतामा चाहिँ एकीकरण भएको होइन रहेछ, यो अर्कै शक्तिले आएर चाहिँ उहाँलाई एकीकरण गराउनु भएको रहेछ र उसको स्वार्थ बिना चाहिँ उसले यहाँ एकीकरण गराउँदैन भनेपछि भित्री रूपमा तपाईँको अहिले पनि हाम्रो लोकतन्त्रमा खतरा यी दलका नेताहरू जसले चाहिँ वास्तविक कुराहरू पब्लिकलाई नभनिकन भित्री भित्री रूपमा उहाँहरूले जुन साँठगाँठ गरेर चाहिँ मुलुकलाई फेरि एकतन्त्रीय शासन पद्धति निरङ्कुशतातिर लिएर जाने किसिमको जुन एउटा शासन प्रणाली यो स्थापित गर्नलाई उहाँहरूको साँठगाँठ जुन थियो, अहिले पदको यो भागबन्डाको कारण अथवा पदको लुछातनीको कारणले गर्दाखेरि यो छरपष्ट भएको छ। त्यसले गर्दाखेरि म त के भन्छु भन्नुहुन्छ भने अहिले यो अवस्थामा आउनुको पछाडि चाहिँ दुवै थरी तपाईँको ओली समूह, प्रचण्ड नेपाल र खनाल समूह, यो दुवै समूह चाहिँ उति नै जिम्मेवारी छन् र बढी घातक को हुन् भन्ने कुरा चाहिँ हामीले चाहिँ विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले यी कुराहरू भनिरहँदा जस्तो छिमेकी मुलुकहरूको ठाडो हस्तक्षेप पनि पछिल्लो समय सुरु भएको छ, भित्रभित्र धेरै कुराहरू अथवा धेरै गोटीहरू चाहिँ यहाँ चलिरहेका छन् भन्ने कुराहरू पनि छ। राष्ट्रिय स्वाभिमानको कुरा पनि जोड्नुभयो, त्यसमा त हामी योभन्दा अगाडि नै कमजोर धरातलबाट अगाडि बढिरहेको अवस्थाले पनि केही भूमिका खेलेको होला होइन। अब यो परिस्थिति जसरी विकास भइरहेको छ, यो हाम्रै सामर्थ्य अथवा हाम्रै बुद्धि विवेकले चाहिँ यसलाई समाधान भएर सहज दिशामा मुलुक अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अवश्य पनि सहज रूपमा चाहिँ कसरी जान सक्छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ विधि प्रक्रियाहरूबाट लोकतन्त्रको आफ्नै एउटा जुन प्रक्रियाहरू छन्, हाम्रो विधिको शासनको जुन कुराहरू छन्, चुनाव प्रणालीको जुन हाम्रो एउटा विधिहरू छ र उनीहरूको चाहिँ जति पनि उनीहरूले गरेको क्रियाकलापहरू छन् त्यसको पर्दाफास हुँदै गएपछि ती कुराहरू चाहिँ जनताको सामु स्पष्ट रूपमा आउँदै गएपछि ती शक्तिहरू चाहिँ आफै विलय हुँदै जान्छन्, आफै हराउँदै जान्छन् र वास्तविक लोकतान्त्रिक शक्तिहरू अगाडि बढ्छन्। तर हामीले एउटा कुरा के बुझ्नु पनि पर्छ भन्नुहुन्छ भने जुनसुकै मुलुकलाई पनि एउटा सिस्टमले चाहिँ उसलाई बाँधेर राखेको हुन्छ। हेर्नुहोस्, त्यो सिस्टमलाई चाहिँ भत्काउन खोज्यो भने र सिस्टमलाई चाहिँ त्यसमा चाहिँ एउटा व्यवधान ल्याउन खोज्यो भने अहिले अमेरिकामा जुन हामीले देख्यौँ एउटा उच्च तपाईँको लोकतान्त्रिक अभ्यास भएको मुलुकमा एउटा त्यो त्यहाँको राष्ट्रपतिले चाहिँ मार्च टु क्यापिटल भन्दाखेरि चाहिँ त्यहाँ त्यत्रो तपाईँको संसदभित्र चाहिँ त्यत्रो तपाईँको आक्रमण भयो। त्यो भनेको त त्यहाँका त्यो मुलुकको चाहिँ वास्तविक मुकुन्डो चाहिँ त्यहाँ खुलेको छ, वास्तविक जनता चाहिँ त्यस्ता रहेछन्। तर त्यहाँको सिस्टमले चाहिँ ती सबै जनताहरूलाई चाहिँ एउटा सिस्टममा बाँधेर चाहिँ उनीहरूलाई एउटा अनुशासित ढङ्गबाट चाहिँ मुलुकले व्यवस्थापन गरेको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो कारणले सिस्टम कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यो तपाईँको यो अमेरिकी अहिले भर्खरको जुन एउटा काण्ड भयो, क्यापिटलको जुन काण्ड भयो, त्यसले पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रसाईज्यू, मैले थोरै तपाईँलाई यहीँनिर जोडेँ। जस्तो अब विरोधीलाई नङ्ग्याउने तथा राज्य सत्ताको दुरुपयोग गरेर उपद्रव मचाउने क्रम नेपालमा पनि त्यो एउटा हिंसात्मक रूपमा नभए पनि बिस्तारै त्यो दिशामा चाहिँ हाम्रो पनि राजनीति अगाडि बढिरहेको भनेर चाहिँ विश्लेषण पनि हुन थालेको छ। तपाईँले भनिरहँदा जस्तो नेपालमा पनि सरकार त्यही अवस्थातर्फ अगाडि बढेको हो अथवा राज्य शक्तिमा रहने व्यक्तित्वहरूले चाहिँ त्यसलाई शिरोधार्य गरेको अवस्था मान्नुहुन्छ तपाईँ?
अब तपाईँको विरोधीहरूलाई नङ्ग्याउने अथवा उनीहरूले गरेका गलत कुराहरूलाई बाहिर ल्याउने, अब त्यो कुराहरू त्यसमा सत्यता छ भने त्यो त बाहिर ल्याउनै पर्छ हेर्नुहोस्, किनभने सत्य कुरा लुकाउनु हुँदैन। हिजो उहाँहरू सँगै हुँदाखेरि चाहिँ के के कुराहरू चाहिँ उहाँहरूले लुकाउनु भयो भन्ने कुरा चाहिँ अब सत्य कुरा त बाहिर आउँछ नि त। त्यो सत्य कुरा बाहिर आएपछि वास्तविक रूपमा के हो, अब उहाँहरूलाई लागेको आरोप प्रतिवाद गर्ने अथवा त्यसलाई चाहिँ तपाईँको रक्षा गर्ने अथवा त्यसलाई खण्डन गर्ने उहाँहरूको पनि आफ्नो त्यो अधिकार हुन्छ नै। तर कुरा के छ भने गलत आरोप तल्लो स्तरमा झरेर र नेपाली नागरिकहरूलाई पनि एकदमै तल्लो स्तरको राजनीतिको जुन एउटा सिकाइको कुराहरू त्यसमा आउँछ भने त्यो चाहिँ गलत हुन्छ। तर शिष्ट ढङ्गबाट उहाँले गरेको गलत क्रियाकलापहरूलाई हामीले पब्लिक सामुने अगाडि लिएर आयौँ भने त्यो त आम नागरिकको निम्ति चाहिँ त्यो वास्तवमा को कस्ता थिए र छन् भन्ने कुराहरू त त्यो वास्तविकता झल्काउने चाहिँ एउटा विधि नै हो भन्ने मलाई लाग्छ।
अब यो कसको कुरा पत्याउने जनताले भन्ने सवाल पनि आउला प्रसाईज्यू, किनभने हरेकले आफ्ना हिसाबका अभिव्यक्तिहरू सार्वजनिक मञ्चहरूबाटै प्रस्तुत गरिरहेका छन्। यो सही अथवा यो गलत भन्ने छुट्याउने क्षमता चाहिँ अहिले पनि नेपाली जनताले राख्न सक्षम छन्?
नेपाली जनता मलाई लाग्छ हाम्रो नेताहरूभन्दा उनका कार्यकर्ताहरू चाहिँ बढी राजनीतिक रूपमा चाहिँ शिक्षित छन् र तिनका कार्यकर्ताभन्दा आम नागरिकहरू, भोटर्सहरू भन्नुहोस् अथवा आम नागरिकहरू चाहिँ राजनीतिक रूपमा बढी बाठा छन्। हेर्नुहोस्, हाम्रो मुलुकको चाहिँ यथार्थ त्यो हो। हाम्रो मुलुकको तपाईँको जस्तो सिनारियो देख्नुहुन्छ, तत्त दलहरूलाई अथवा नेताहरूलाई तत्त ठाउँमा चाहिँ नागरिकहरूले पुर्याएका छन्। अहिलेसम्मको इतिहास तपाईँको 46 सालपछि भन्नुहोस्, 46 सालपछिको इतिहासमा तपाईँले हेर्नुभयो भने त्यो अनुसारको उनीहरूले चाहिँ त्यो व्यवस्थापन गरेका छन्। त्यसले गर्दाखेरि नागरिकहरूको चाहिँ क्षमतालाई चाहिँ हामीले कम आकलन गर्नु हुँदैन। उनीहरू क्षमतावान छन्, उनीहरू एकदमै राम्रोसँग विश्लेषण गरेर चुप्पो लागेर होइन, सहेर, बरु दुःख कष्ट सहेर भए पनि सही विश्लेषण गरेर चाहिँ उनीहरू आफ्नो ठाउँमा बसिरहेको छन्। हेर्नुहोस्, समय पाएको बेलामा चाहिँ उनीहरूले त्यो प्रकट गरेको चाहिँ तपाईँको इतिहास चाहिँ तपाईँको साक्षी छ प्रकाशजी।
अब यो सरकारका विरुद्ध पछिल्लो समय अथवा सरकारले जुन निर्णय गरेको छ त्यसको विरुद्ध जारी आन्दोलन एकत्रित हुन नसक्दा पनि सरकारको मनोबल बढेको भनेर विश्लेषण भइरहेको छ। त्यसमा कतिको सत्यता देख्नुहुन्छ अथवा कतिको तार्किक लाग्छ तपाईँलाई यो विषय?
अब यसमा त एकीकृत हुने कुरै सवालै छैन, किनभने दुवै थरी उस्तै छन् होइन। अब को बढी भन्ने कुराहरू मात्रै हो होइन, को बढी दोषी छन् भन्ने कुरा नै हो। किनभने लोकतान्त्रिक अभ्यास भनेको अथवा त्यसको प्रक्रिया, त्यसको जुन अभ्यास हो तपाईँको त्यो संसदको कुराहरू मात्रै होइन, स्टेटमा मात्रै होइन, आफ्नो पार्टीभित्र पनि त्यसको अभ्यास हुनुपर्छ। उहाँहरूले हिजो आफ्नो पार्टीभित्र त्यो लोकतान्त्रिक अभ्यास नगर्दाखेरि कुनै अर्को शक्तिलाई को चाहिँ भरोसामा उसले आउला र मिलाइदेला भन्ने एउटा भरोसामा बसेको कारणले गर्दाखेरि तपाईँको यो आजको परिस्थिति सिर्जना भएको हो। तपाईँको वास्तवमा भन्नुहुन्छ भने तपाईँको प्रधानमन्त्री अहिले गएर पनि हट बनाएको छ, भोलि गएर पनि हट बनाएको छ। त्यो हट बन्नलाई त उहाँको पनि एउटा संसदीय दल छ नि त होइन। संसदीय दलमा गएर दर्ता किन गर्नु भएन? अब पार्टी अध्यक्षबाट हट, आज पनि हट, भोलि पनि हट। उहाँले एउटा विशेष साधारण सभा बोलाउन सक्नुहुन्छ, विशेष साधारण सभाबाट उहाँलाई हटाउन सकिन्थ्यो। एउटा त विधि प्रक्रिया भनेको त एउटा त्यो हो नि त होइन। विधि पनि नगर्ने, प्रक्रिया पनि नजाने र एउटा पार्टीभित्र चाहिँ एउटा स्वस्थ लोकतान्त्रिक अभ्यास नगरिसकेपछि तपाईँको हुनुपर्ने त यही नै हो, यही परिस्थिति नै हो। त्यो कारणले गर्दाखेरि अहिले जस्तै अब उहाँहरूको जस्तो अहिलेको यो संसद विघटनको जुन कुरा हो त्यसमा चाहिँ एक ठाउँमा आउने भन्ने कुरा चाहिँ कोसँग एक ठाउँमा आउने भन्दाखेरि प्रचण्ड नेपाल खनाल होइन, झलनाथको समूहसँग एक ठाउँमा आउने कुराहरू हुन्। तपाईँले हेर्नुभयो भने हिजो उहाँहरू सत्तामा हुँदाखेरि नागरिकलाई उहाँहरूले चटक्कै बिर्सेको होइन।
उहाँहरूले जति पनि राजनीतिक मुद्दाहरू छिनोफानो गर्नुभयो यो शान्ति प्रक्रियाको, त्यो सङ्क्रमणकालीन न्याय अथवा द्वन्द्व पीडितको मुद्दाहरू एउटै उहाँहरूले समाधान गर्नुभयो, एउटै पीडकलाई उहाँहरूले कारवाही गर्नुभयो, एउटै पीडितलाई न्याय दिनुभयो। तपाईँको त्यत्रो तपाईँको इन्द्रेणीमा उहाँहरूले सभा गर्नुभयो, काहीँ कसैले त्यहाँ 22 दिनदेखि आज 22औं दिनदेखि गङ्गामाया अधिकारी चाहिँ आफ्नो छोराको हत्याको न्यायको निम्ति चाहिँ ट्रमा सेन्टरमा न्याय मागेर आमरण अनसनमा थिइन्, कसैले एक शब्द उच्चारण गरे? मलाई पनि त्यहाँ निमन्त्रणा गरेको थियो, तर त मेरो तपाईँको यो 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 आफ्नो भित्री मन जुन हुन्छ नि, त्यसले मलाई त्यहाँ जान रोक्यो। हेर्नुहोस्, मलाई जान दिएन। हिजो उहाँहरूलाई पढ्दाखेरि नागरिक समाज सम्झिने होइन, उहाँहरू सत्तामा जाँदाखेरि चट्टकै बिर्सेन, खालि आफ्नो आफन्तहरूलाई मात्रै हेर्ने, आफ्नो कार्यकर्ता र आफ्नो परिवारलाई मात्रै हेर्ने जुन प्रवृत्ति हो, यो प्रवृत्तिले तपाईँको उहाँहरू सुध्रिनु हुन्न। हेर्नुहोस्, उहाँहरूको भित्री फेरि उहाँहरूको भित्री तपाईँको लक्ष्य अर्कै छ। उहाँहरूको नेपाललाई अगाडि बढाउने, लोकतन्त्रलाई अगाडि बढाउने, नागरिकको हक हितको निम्ति विशेष गरिकन उहाँहरूले एकदमै सक्रिय भएर अगाडि जाने भन्ने कुराहरूलाई चाहिँ तपाईँको अहिलेको अवस्थामा, अहिलेको विद्यमान अवस्थामा चाहिँ उहाँहरूलाई विश्वास गर्न सक्ने अवस्था चाहिँ देखिँदैन।
यसलाई यसरी पनि बुझ्दा हुन्छ प्रसाईज्यू, जस्तो जनताका लागि पनि अथवा जनजीविकाको सवालमा नेताहरूले केही गर्न नसकेको परिणामले अथवा आफ्नो स्वार्थ अनुकूल अगाडि बढेका कारणले पनि अबको परिदृश्यमा चाहिँ राजनैतिक नेतृत्वलाई जनताले साथ छोड्छन् भन्ने विश्लेषण हो तपाईँको?
एकदमै हो, किनभने तपाईँको अहिलेको यो परिस्थितिमा चाहिँ आम नागरिकहरू चाहिँ आउँदैनन्। हेर्नुहोस्, 62-63मा पनि गिरिजाबाबु स्वयं आफैले तपाईँको बानेश्वरमा आएर, अब हामी बानेश्वर अथवा टुँडिखेलमा आएर भन्नुहोस्, उहाँले चाहिँ अब हामीले गरेका गल्तीहरूलाई चाहिँ हामी फेरि दोहोऱ्याउँदैनौँ भनेर उहाँले जुन कमिट गर्नुभयो र नागरिक समाज जसरी फ्रन्ट लाइनमा आयो त्यसपछि जनता अगाडि आएका हुन् नि त, होइन? किनभने तपाईँको 46 सालदेखि तपाईँको यो राजा ज्ञानेन्द्रले जुन 61 सालमा गरेको जुन कु हो, त्यो सम्ममा त तपाईँको नेताहरू त खालि आफ्नै हिसाबले काम गरिरहेका थिए जुन अहिले गरिरहेका छन्, होइन?
अब मैले थोरै तपाईँलाई यहाँ रोकेँ, जस्तो पछिल्लो समय यो अदालतमा विचाराधीन मुद्दामा प्रधानमन्त्रीबाट जुन किसिमका अभिव्यक्तहरू आइरहेका छन्, हिजो पनि राष्ट्रिय सभाको बैठकमा उहाँले यो चाहिँ एउटा राजनैतिक विषय भएकाले यसको निरूपण पनि त्यही अनुसार हुन्छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। मुलुकको प्रचलित कानुन र संविधानभन्दा बाहिर पनि राजनीति हुन्छ र प्रसाईज्यू?
एकदमै हुँदैन। त्यसको चाहिँ उहाँले के स्वीकार गरेको हो भने यो संवैधानिक छैन भनेर स्वीकार गरेको हो, होइन? त्यो अर्थमा बुझ्नुपर्छ। मैले राजनीति गरेँ भनेर अर्थमा बुझ्नुपर्छ, होइन? भनेपछि राजनीति गर्नलाई तपाईँको छुट छैन। हिजो ज्ञानेन्द्रले राजनीति गरे, हिजो महेन्द्रले राजनीति गरे, तर उहाँलाई राजनीति गर्न छुट छैन, किनभने उहाँ चाहिँ यही संविधान अन्तर्गत निर्वाचित भएर आएको बनेको प्रधानमन्त्री हो। त्यसैले गर्दाखेरि उहाँले यो मैले यो गैर संवैधानिक काम गरेको भन्ने त यो राजनीतिक मुद्दा हो, अदालतले हेर्न मिल्दैन भन्नु चाहिँ त्यो तपाईँको उहाँको चाहिँ यो संविधान बमोजिम छैन भनेर भन्नु नै स्वीकारोक्ति हो भन्ने मलाई लाग्छ।
प्रसाईज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि धेरै श्रोताको जिज्ञासा छ, श्रोताको जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headline सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नागरिक अधिकारकर्मी चरण प्रसाईसँग कुराकानी गरिरहेका छौँ। प्रसाईज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद छ प्रकाश।
धेरै श्रोताको जिज्ञासा छ, हामीसँग 7 मिनट मात्र समय छ, संक्षिप्त जवाफको अपेक्षा गर्छु। वीरेन्द्र शाहले इनरुवा सुनसरीबाट र चुडामणि भट्टराईले रतुवामाई 9 मोरङबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ। 4 जना पूर्व न्यायाधीशहरूले निकालेको विज्ञप्तिप्रति तपाईँको धारणा चाहिँ के हो? पूर्व प्रधान न्यायाधीश जस्ता व्यक्तिहरूलाई प्रधानमन्त्रीले गर्ने